हजुर नमस्कार।
नमस्ते सर।
यो कुन ठाउँ भन्नुभयो?
यो काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा 1 ढाकलफेदी भन्छ सर, वार्ड नम्बर 1।
ए, हजुरको बसाइ वासस्थान पुरानो जन्मथलो कता?
मेरो चाहिँ खोटाङ हलेसी तुवाचुङ नगरपालिका 1 रूपटार भन्छ मेरो वासस्थान चाहिँ। अहिले चाहिँ र म यहाँनिर तरकारी व्यवसायको हिसाबमा म यहाँ काठमाडौँ बसेको चाहिँ 3 वर्ष भयो सर। बच्चाहरू पनि हामी यतै पढाउँछौँ। त्यो हिसाबले गर्दाखेरि अहिले
के छ हजुरले उहाँ त्यति टाढाबाट यहाँ आउँदाखेरि के छ सम्भावना, कृषिमा के सम्भावना केही देख्नु भएको छ?
सम्भावना त यस्तो हो सर, हामी पहाडमा हाम्रो पहाडमा पनि जग्गाहरू त तपाईँको नभएको होइन, हामी टन्नै छ।
हजुर
लगभग 60-70 रोपनी जग्गा तपाईँको त्यतिकै बाँझो फन्छ।
हजुर,
यहाँनिर आएर गर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अब बजार व्यवस्थापन नजिक, बजार व्यवस्थापनको हामी जतिखेर पनि हामी व्यवस्थापन गर्न सक्छौँ। प्लस अर्को कुरा यहाँनिर के प्लस भयो भने शिक्षाको पनि के, अब जहाँ विकास हुन्छ त्यहाँनिर चाहिँ आफ्नो छोराछोरीलाई सहजता होस् भन्ने हिसाबले जो कोही पनि हामीले त्यो अहिले त्यसरी हेरेका छौँ क्या।
सहजताको लागि। हजुर।
अनि अर्को कुरा के छ भन्दाखेरि गाउँको समस्या चाहिँ र बजार व्यवस्थापन नम्बर 1। अर्को कुरा तपाईँको दोवानी धेरै टाढा छ, त्यो हिसाबले गर्दाखेरि हामी यहाँ आएर कृषि गर्नुपर्ने बाध्य भएको छ सर।
अनि अहिले टमाटर मात्रै मैले देखेँ यहाँ होइन, अरू बालीहरूमा सम्भावना के देख्नुभयो र त्यसको बारेमा के
हजुर सर। यो मेरो चाहिँ र यहाँनिर एभरेजमा लगभग 30 रोपनी एभरेजमा यो मात्रै छ, यो टमाटरै टमाटर मात्रै छ। अनि मैले सबै थरी
के चाहिँ यो प्रतिफलमा तपाईँको आशा लाग्दो छ त?
मेरो चाहिँ यो के अब मैले चाहिँ 3 वर्ष भइसक्यो यो गरेको, मिक्स पनि गरेँ, तर अहिले यसपालिदेखि चाहिँ मैले यो मात्रै लगाएको छु। किनभने यो एकचोटि रोपिसकेपछि यसले 6 देखि 8 महिनासम्म नर्मली यसले दिन्छ।
8 महिना दिन्छ। हजुर,
हामी यसलाई सधैँ हामीले यसलाई दिनुपर्ने कुराहरू हामी चाहिँ दिइराख्छौँ।
ध्यान दिइरहनु परेन।
र अर्को कुरा चाहिँ र अरू बालीले के हुन्छ भने तपाईँको 3-4 लट फलिसकेपछि फेरि उठाएर फेरि अर्को हाल्नुपर्ने भन्ने अवस्था हुन्छ।
पारिश्रमको हिसाबले पनि यसमा अलिकति सहजता हुने भयो होइन र?
हजुर हजुर हजुर।
अनि हजुरको अहिले बजार व्यवस्थापनको लागि सहज भन्नुभएको छ, के छ अहिले सहज भइराखेको छ त के छ?
बजार व्यवस्थापन त सहज त नभनौँ, हामीले यहाँदेखि बजार नजिक छ भन्ने हिसाबले हो। तर यहाँनिर चाहिँ के छ भन्दाखेरि समस्या एउटै के छ भन्दाखेरि बिचको बिचौलियासँग हामी एकदमै प्रतिस्पर्धा हामी जित्न सकेका छैनौँ।
प्रतिस्पर्धा
किन भन्दाखेरि एउटा कुरा के छ भन्दाखेरि हामी कालीमाटी रेटमा हामीले टमाटर यहाँदेखि तरकारी पठाउनुपर्छ। प्रत्येक 7:15 कालीमाटी तरकारी बजारले यहाँको रेट फाल्छ तरकारीको, हरेक तरकारीको जे छ तरकारी सबै तरकारीको रेट फालेको हुन्छ। त्यो रेटमा हामीले लो रेटमा हामीले
त्यसको त्योभन्दा तल हामीले झरेर दिनुपर्ने अवस्था हुन्छ।
दिएर पठाउनुपर्छ, दिनुपर्छ। अर्को कुरा समस्या के हुन्छ भने उपभोक्ता कि त किसान यहाँनिर समस्या के छ, समस्या छ कि त के उपभोक्ता समस्या छ। उपभोक्ताले हामीले यहाँदेखि 50 रुपियाँमा पठाएको तरकारी चाहिँ र केजीको उहाँहरूले 100 रुपियाँ 120 रुपियाँ किलोसम्म तपाईँको बजारमा किनेर खाने बाध्य छ कि। योदेखि हामी कसरी अन्त्य हुने? अर्को कुरा फेरि अब हाम्रो नयाँ सरकार जोडिएको छ, नयाँ सरकारदेखि पनि हामी धेरै आशा छौँ, आशा चाहिँ र अब कतिको हुन्छ भन्ने कुरामा हेर्न बाँकी नै छ होइन।
हेर्न बाँकी नै छ, हेर्न बाँकी नै छ।
यसको
अब हजुर यहाँ हामीसँग जोडिरहँदाखेरि हजुरले माध्यम छ नि, जो जोडिनु भएको माध्यम के थियो होला?
यसमा तपाईँहरूसँग जोडिनुको माध्यम चाहिँ केही सहजता होस् हुन्छ कि भन्ने हिसाबले हामीले जोड्न खोजेको हो तपाईँहरूसँग। खोज बजारसँग जोडिनुको रहस्य चाहिँ हामीले सही मूल्य र सही ठाउँमा हाम्रो होइन हामीले उत्पादन गरेको हजुर बजार व्यवस्थापन सहजता होस् भन्ने हिसाबले हामीले जोड्न खोजे, हजुर उचित मूल्य पाइयो भन्ने हिसाबले जोड्न खोजे हो सर।
बजार व्यवस्थापनमा सहजीकरण होस्, सहजता होस्, मूल्य उचित मूल्य पाइयोस् भन्ने कुराहरूमा तपाईँ स्वतः हुन्छ। अब हजुरले यो बोलिरहँदाखेरि
हजुर सर।
भित्र मनबाट चित्त नबुझ्दो जस्तो कि कसलाई आक्षेप लगाउन सक्नुहुन्छ तपाईँले चित्त नबुझ्दो कुरामा? यो
यो यस्तो हो सर, सिस्टमलाई म यहाँनिर जति अहिले
सिस्टम कसको सिस्टमलाई, हामी राज्यको सिस्टम या चाहिँ निकायको?
राज्यले सिस्टम अलिकति हेलचक्राइ गरिदिएको छ कि किसानलाई।
हजुर हजुर, किसानलाई
किन किसानको नाममा तपाईँको खरबौँ खरबौँ तपाईँको यहाँनिर रकम तपाईँको अनुदानहरू तपाईँको छुटेको छ, त्यो कुरा सही ठाउँमा सदुपयोग भएको छैन होइन।
अनुदानहरू सही ठाउँमा किसानहरूको पहिचान भएन।
हजुर त्यो भएन।
त्यहाँ किसानको नाममा त्यहाँनिर लुटिराखेको छ होइन। अबको सरकारले, अबको नयाँ सरकारले त्यो नगर्ला भन्ने म विश्वास पनि छ होइन, विश्वास पनि राखौँ।
विश्वास
तर एउटै कुरा यसपालि के देखिएको छ भन्दाखेरि तपाईँको 2 करोड लगानी गर्ने किसानहरूलाई चिनियो र सानो किसानलाई चिनेन कि भन्ने कतै कतै हाम्रै त्यो उहाँहरूलाई चिसो बसेको छ।
मनमा चिसो पसिरहेको,
त्यो कुरामा आज सहजता कसरी देखाउनुहुन्छ उहाँहरूले होइन, देख्नु बाँकी छ। अब भर्खरै बजेट भाषण भएको छ होइन, अवश्य केही अब महिना पछाडि त्यो कुरा थाहा नै हुन्छ यथार्थमा। अर्को कुरा के हुन्छ भने हामी किसान जस्तै मैले यहाँनिर 30 रोपनीमा मैले यहाँनिर गरिराखेको छु, मैले सबै यो लिजमा हो। तर हामीलाई यो यहाँ हामीलाई आवश्यकता पऱ्यो भने हामी ब्याङ्कदेखि लोन निकाल्नु पाउँदैन क्या। हेर्नुहोस्, प्रपर्टी यहीँको चाहिन्छ भन्ने हिसाबमा होइन, यहीँको यो हामीले गरेको जुन यो प्रपर्टी यही व्यवसायले प्रपर्टी राखेर मूल्याङ्कन गरेर राखिदिएको भए त्यो पनि हुन्थ्यो।
यही पीडा छ। हजुर, यसैलाई पनि मूल्याङ्कन गरेर दिएको भयो भने अब कुरा त आवाज त निस्किएको छ
तर त्यो नेपाल सरकारले लागू गरेको छैन। उहाँले लागू नगरिसकेपछि ब्याङ्कले त लागू गर्ने कुरै आएन।
भन्न सकिन होइन। ब्याङ्कले त कस्तो छ भने हामीले बुझिरहेकोमा त्यो थियो अहिले छैन,
पहिला के थियो अरे भन्ने कुरा सुनेको थिएँ, तर त्यो
के होइन थियो अहिले छैन, अहिले बन्द भएको छ, हाम्रो कोटा थियो कोटा भ्याइयो भन्ने किसिमको विभिन्न किसिमका शब्दहरूले चाहिँ हामीलाई चाहिँ आत्मबल कमजोर गराइरहेको छ किसानलाई होइन, त्यही नै भन्न चाहन्छु होइन।
हजुर एकदम एकदमै हो, एकदमै हो।
र हजुरले यो गरिरहँदाखेरि यहाँ अलिकति सहयोगी नानीहरूलाई बाबुहरूलाई पनि राख्नु भएको रहेछ होइन।
हजुर हजुर।
उहाँ कहाँ कुन कलेजबाट आउनुभएको हो कि ओजिटी या चाहिँ यहाँ पारिश्रमिकको हिसाबमा काम गर्नुहुन्छ?
उहाँहरू बाली विज्ञान 12को इक्जाम दिएर आइसक्नु भएको नानीहरू हुन्। उहाँहरू पहिला पनि आउनु भएको छ। उहाँहरूको स्कुलदेखि सोलुखुम्बु वीरेन्द्र ज्योति माध्यमिक विद्यालय कति नम्बर नानी, सोताङ 5 का स्कुलको नानी बाबुहरू हुन्। उहाँहरू विगत पहिला पनि आउनु भएको छ यहाँनिर। उहाँहरू चाहिँ र यो मेन चाहिँ उहाँहरूको टमाटर खेतीलाई कसरी अब कसरी गर्ने, कसरी सिक्ने त्यो कुरामा उहाँहरूले प्र्याक्टिकल त उहाँहरूले लिखितमा त उहाँहरू सबै एकदम जानिसक्नु भएको छ, त प्र्याक्टिकल हिसाबमा उहाँहरू यहाँनिर केही 100 दिनको ट्रेनिङमा आउनु भएको छ।
हुन्छ, यो अति राम्रो कुरा सुनाउनु भयो।
हजुर हजुर।
र हामी ओजिटी भए गरेका भाइ बहिनीहरूलाई तलब पनि दिएछु भन्नुभएको थियो, के तलब पनि दिनुभएको छ?
तलबमा यस्तो छ, तलब दिएको छु भन्नु मिल्दैन। हामीले उहाँहरूलाई प्रोत्साहन हिसाबले चाहिँ र होस् भन्ने मासिक हामीले 6000, हजुर हजुर हजुर, एकजना बराबर 6000 रुपियाँको हिसाबले हामीले एउटा प्रोत्साहन होस् भन्ने हिसाबले गरेका छौँ।
खर्च प्रोत्साहित एकदमै सामान्य एउटा खर्च गुजारा चलोस् भन्ने किसिमको एकदम एकदम
तर अरूले त्यस्तो खास अरूले गर्दैन, हामीले चाहिँ त्यो खालको मेरो आफूले चाहिँ म आफैले चाहिँ त्यो खालको बनाएको छु एउटा।
एकदम सही सही सोच, सही हजुर एकदमै एकदम हजुर। अब हामी कसरी अगाडि बढ्न सक्छौँ? जसो कि खोज बजारले तपाईँको उत्पादनदेखि बजार व्यवस्थापनसम्मलाई सहजीकरण र लगानी आवश्यकता परेको ठाउँमा लगानी पनि हामीले व्यवस्थापन गर्ने योजना साथ हामी अगाडि बढेका छौँ र हजुर पनि जोडिनु भएको छ।
हजुर हजुर हजुर।
र अब खोज बजारले कस्तो किसिमको सहजता दियोस् भन्ने लाग्छ हजुरलाई?
अवश्य पनि हामी अपेक्षा पनि गर्छौँ, आशा पनि गर्छौँ। हामी त किसान नै हौँ।
समस्या के छ हजुरलाई उत्पादन गरिरहँदाखेरि बिउ बिजन मलदेखि लिएर के छ, गुणस्तर छ कि के छ यसमा?
अहिले हामीले चाहिँ अब यो 100% अर्ग्यानिक चाहिँ नभनौँ, यसलाई आज अर्ग्यानिक कसरी गर्न सकिन्छ यसलाई प्रयासमा हामी गर्दैछौँ।
प्रयासमा हुनुहुन्छ? हजुर।
प्रयास हामी टिम पनि मिलेका छौँ यहाँनिर होइन। नगरपालिकाले बेला बेला हामीलाई ट्रेनिङ पनि दिइरहेछ। हामीले विषादीदेखि मुक्त कसरी हामीले बालीलाई कसरी हामीले उ गर्ने, सुरक्षित राख्ने भन्ने हिसाबमा त्यो कुरा ट्रेनिङ पनि दिइराख्नु भएको छ नगरपालिकाले। सबै त भन्दिनँ, हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाले चाहिँ र त्यो व्यवस्था गर्दैछ र विषादीदेखि मुक्त हुनको लागि हरेक कुराहरू टाइम टाइममा उहाँहरूले हामीलाई सिकाइराख्नु भएको छ। अर्को कुरा हामीले गर्नु पनि पर्छ, किनभने हामी आफै गर्ने मान्छे हौँ, हामी आफै जोखिममा पर्छौँ भन्ने त्यो यथार्थ थाहा छ। त्यो हिसाबले पनि हामी लागि परेका छौँ सर, राम्रो यो अर्ग्यानिक निकाल्नको लागि।
अनि यो सरकारले भनिराख्दाखेरि जुन युरिया डिएपीको कुरा किसानले पाएन र किसानलाई चाहिँ अब जब खेतीपाती पाक्ने बेला हुन्छ तब चाहिँ बिउ बिजन मल बाँड्छ, यसमा के छ गुनासो?
यो पनि सर, यो मलाई जहाँसम्म लाग्छ यो पनि बिचौलिएकै कारण हो सर। यो जब तपाईँको सरकारले अरू त मलाई हामी यहाँ युरिया त हामी युज गर्दैनौँ, तर हामीले कहिलेकाहीँ डेपी आवश्यक पर्छ। डेपी हाल्न खोज्दाखेरि के हुन्छ भने सरकारले मूल्याङ्कन अनुदान भनेर तपाईँको बोरामा बकाइदा साथ लेखेर आएको छ, तर त्यो मूल्य हामी पाउँदैन। हामीले त्यसको त्यो बोरामा लेखेको मूल्यभन्दा हामीले 700, 800, 1000 रुपियाँ बढी तिरेर ल्याउनु बाध्य छौँ।
त्यो खालको अवस्था छ है, त्यस्तो छ। अनि यसमा पनि हामी गुनासो के छ भन्दाखेरि किसानको नाउँमा धेरैजनाले यहाँनिर यस्ता लुट धन्दा गरिराखेका बकाइदा साथ देखिन्छ। तपाईँ हामी आफै ग्राहक बनेर, तपाईँ पनि त्यहाँनिर ग्राहक बनेर तपाईँ जानु सक्नुहुन्छ, तर तपाईँले जुन बोरामा लेखेको प्राइसमा तपाईँले पाउनुहुन्न। यो चाहिँ अब तपाईँहरूले पनि अब एकचोटि अनुगमन गर्दाखेरि अझ राम्रो होला भन्छु म।
हुन्छ, धन्यवाद। एकदम धेरै कुराहरू तपाईँको गुनासा नि सुनियो, आशा पनि सुनियो। खोज बजारसँग धेरै अपेक्षा राख्नुभएको हुँदा अवश्य तपाईँले यी सम्पूर्ण समस्याहरूको समाधान खोज बजारबाट पाउनुहुनेछ र बेला बेलामा हामी हजुरहरूको यस फर्ममा आएर निगरानी पनि गर्नेछौँ र प्राविधिकको र बिउ बिजन मलको उचित छनौट कस्तो हुनुपर्छ भन्ने कुराहरूमा हजुरहरूलाई हामीले साथ पनि दिनेछौँ। र अब यो फललाई बजार व्यवस्थापन कसरी गर्ने या चाहिँ प्रशोधन कसरी गर्ने भन्ने कुराहरूमा तपाईँ हामी बिचमा सहकार्य गरेर हामी अगाडि बढ्नेछौँ। र हजुरलाई पनि अब यो जसरी अहिले चाहिँ उत्पादन गरिरहनु भएको छ हजुरले, यो सङ्घर्ष यो एउटा धर्मको कुरा पनि हो, किनभने उत्पादन गरेका चिजहरू उपभोक्ताले सहजै रूपमा खान पाउनु पनि एउटा धर्म नै हो। यसलाई चाहिँ हामीले धर्मको रूपमा नि मान्नुपर्छ र अब आफ्नो पारिवारिक पाल्नको लागि आम्दानी त लिनै पर्छ, धर्म भनेर फ्रीमा दिन त कसैलाई पनि सकिँदैन। परिवारलाई पनि हामीले चाहिँ हेरेर र धेरै धेरैभन्दा धेरै परिवारलाई पनि हामीले जोडिएर यसमा लान सक्ने सम्भावनाहरूलाई सोच्नुभएको हुँदाखेरि तपाईँको कार्य प्रगतिमा सफलताको कामना गर्दै अहिलेलाई हामी छुट्टिन्छौँ। हस् त।
Thank you.